आजको यो भिडियोमा हामी एकदमै महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ। एसईई पछि के पढ्दा राम्रो हुन्छ? यो प्रश्न तपाईको जीवनको लागि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो प्रश्नलाई कतिजनाले वास्ता नै नगरिकन हावा गफमा कुनै पनि फेकल्टी रोजिहाल्छन् र पछि गएर म गल्ती गरेँ, मेरो यति वर्ष बर्बाद भयो, मेरो जिन्दगी नै बर्बाद हुने भयो भनेर आफैलाई दोष दिन थाल्छन्। सो यदि यस्तो सिचुएसनमा पर्नु छैन भने यो समयमा सिरियस भएर कुनै पनि फेकल्टी रोज्नुहोला। यो फेकल्टी रोजिहाल यदि कसैले भनिरहेको छ भने सर्वप्रथम त्यसमा तपाईको इन्ट्रेस्ट छ कि नै, साथै मेरो सपना के छ, दुवै हेरेर मात्र कुनै पनि फेकल्टी रोज्नुहोला। आजको यो भिडियोमा म भन्दिनँ कि यो फेकल्टी रोज्नुस् वा यो सब्जेक्ट रोज्नुस्। आजको यो भिडियोमा म सबै फेकल्टीको विस्तृत कुरा गर्छु। यो भिडियो हेरेपछि तपाईलाई इच्छा भएको फेकल्टी रोज्न सहयोग मिल्छ। So let's start. सुरुमा हामी कुरा गर्छौँ कि तपाई यदि एसईई पास हुनुभयो, अहिले चाहिँ तपाई के का लागि योग्य हुनुभएको छ, सरकारी जबमा तपाईलाई कहाँसम्म भर्न पाइन्छ र अब अगाडि पढ्दाखेरि तपाई के पढ्न पाउनुहुन्छ। तपाई चाहिँ अहिले पढाइको कुरा गर्दा 11th class र डिप्लोमा पढ्नको लागि एबल हुनुभयो। साथै सरकारी जागिरको कुरा गर्दा तपाई अहिले चौथो तह भनौँ न खरिदार सरहको लागि योग्य हुनुभएको छ। अब चाहिँ तपाई चौथो तहसम्मका सरकारी जबहरूमा नाम निकालेर जब गर्न सक्नुहुन्छ। धेरैजसोजनाले चाहिँ एसईई चाहिँ 16 वर्षकै एजमा कम्प्लिट गरेका हुन्छन्। त्यसैले 16 वर्षको एजमा यदि तपाई पनि कम्प्लिट गर्नुभएको छ भने तपाईलाई अहिले सरकारी जबमा भर्न पाउनुहुन्न। तपाईले कम्तीमा नेपालमा सरकारी जब भर्नको लागि एप्लाई गर्नको लागि 18 इयर कटिएको हुनुपर्छ, 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यस्तै अब पढाइको कुरा गर्दा अब तपाईसँग दुईवटा अप्सन रहेको छ। अब 10th class pass हुनुभयो, अब पढाइको कुरा गर्दा तपाईसँग दुईवटा अप्सन छ, कि त चाहिँ +2 नत्र टेक्निकल तर्फ सिटिभिटीले गराउने डिप्लोमा। +2को कुरा गर्दा अब तपाईसँग पाँचवटा अप्सन रहेको छ, साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युमेनिटिज अनि ल। त्यस्तै अब हामी यी पाँचवटै फेकल्टीको विस्तृत कुरा गर्छौँ। यदि तपाई साइन्स फेकल्टी चुज गर्न चाहनुहुन्छ भने साइन्स फेकल्टीमा चारवटा कम्पलसरी भन्ने सब्जेक्ट हुन्छ भने त्यस्तै दुईवटा अप्सनल गरेर जम्मा छवटा सब्जेक्टहरू हुन्छन्। कम्पलसरी सब्जेक्टको कुरा गर्दा फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस, नेपाली, त्यस्तै अप्सनलको कुरा गर्दा म्याथ र सोसल, त्यस्तै बायोलोजीको, त्यस्तै अर्को चाहिँ अप्सनल बायोलोजी र कम्प्युटर हुन्छ। यदि तपाईलाई इच्छा छ कि म डक्टर वा भनौँ न नर्स वा फार्मेसीतिर, मेडिकलतिर जानु चाहनुहुन्छ भने तपाई म्याथ र बायोलोजी लिनुहोला। यदि बायोलोजी लिनु भएन भने तपाईलाई मेडिकलतिर जान पाउनुहुन्न। त्यस्तै यदि तपाईलाई इन्जिनियर बन्ने सपना छ भने म्याथ र कम्प्युटर लिँदा एकदम राम्रो हुन्छ। त्यस्तै यदि तपाई म्यानेजमेन्ट फेकल्टी चुज गर्न चाहनुहुन्छ भने म्यानेजमेन्ट फेकल्टीमा चारवटा कम्पलसरी सब्जेक्ट हुन्छ भने त्यस्तै दुईवटा अप्सनल गरेर जम्मा छवटा सब्जेक्ट हुन्छ। चाहिँ कम्पलसरी सब्जेक्टहरूको कुरा गर्दा एकाउन्ट, इकोनोमिक्स, इङ्ग्लिस, नेपाली हुन्छ भने त्यस्तै अप्सनल सब्जेक्टको कुरा गर्दा म्याथ र सोसल, त्यस्तै फाइनान्स, कम्प्युटर, बिजनेस र होटल म्यानेजमेन्ट हुन्छ। यदि तपाई फ्युचरमा यदि सिए बन्न सोच छ भने तपाई म्याथ र फाइनान्स वा बिजनेस लिँदा एकदम राम्रो हुन्छ। त्यस्तै यदि एजुकेसन फेकल्टी चुज गर्न चाहनुहुन्छ भने एजुकेसन फेकल्टीमा पनि चारवटा कम्पलसरी र दुईवटा अप्सनल गरेर यसमा पनि जम्मा छवटा सब्जेक्ट रहेको छ। कम्पलसरी सब्जेक्टहरूको कुरा गर्दा एजुकेसन फेकल्टीमा चाहिँ इङ्ग्लिस, नेपाली र introduction to education, introduction to pedagogy र पपुलेसन स्टडिज र चाहिँ मेजरमा चाहिँ के हुन्छ भने English, math, Nepali, health, any one कुनै पनि तपाई लिन सक्नुहुन्छ। अनि भनौँ न तपाईलाई जुन इन्ट्रेस्ट छ, जसको टिचर बन्न इच्छा छ कि म म्याथको टिचर बन्छु वा इङ्ग्लिसको टिचर बन्छु, त्यही नै मेजर विषयमा लिनुहोला। र त्यस्तै अब हामी कुरा गर्छौँ चाहिँ यदि ल फेकल्टी पढ्न चाहनुहुन्छ भने ल फेकल्टीमा पनि तपाईहरूलाई कतिवटा सब्जेक्ट हुन्छ भने नेपाली, इङ्ग्लिस, सोसल स्टडिज र अप्सनलमा कुरा गर्दा अप्सनल सब्जेक्टमा चाहिँ एनी वान लिन सक्नुहुन्छ। त्यस्तै जुरिस्प्रुडेन्स एन्ड लिगल थ्योरी हुन्छ। त्यस्तै अप्सनल सब्जेक्टको एनी वान कुरा गर्दाखेरि प्रोसिड्युर ल हुन्छ। त्यस्तै अप्सनल सब्जेक्टमा नै थर्ड नम्बरमा चाहिँ कन्स्टिट्युसनल ल हुन्छ। त्यस्तै अप्सनल सब्जेक्टकै 4 नम्बर कुरा गर्नुहुन्छ भने ह्युमन राइट हुन्छ। यो चारवटा चाहिँ यसमा चाहिँ अप्सनल र यो अप्सनल हुन्छ, जसमध्ये तपाईँ जुन चाहनुभयो त्यो रोज्न सक्नुहुन्छ। र तपाईँको चाहिँ नेपाली, इङ्ग्लिस र सोसल स्टडी वा म्याथ भन्नु न, त्यो पनि चाहिँ अघि जस्तै सबै जस्तै छवटा सब्जेक्ट यसमा पनि हुन्छ। इङ्ग्लिस, नेपाली त कम्पलसरी भयो, त्यस्तै सोसल स्टडी वा म्याथ दुवैमध्ये एउटा लिनुपर्छ। र यो चारवटा जुन तलको तिनवटा हेर्नु भइरहेछ, यो अप्सनल सब्जेक्टको एनी वान फर्स्टवाला जुरिस्प्रुडेन्स एन्ड लिगल थ्योरी र त्यस्तै 2 नम्बरमा प्रोसिड्युर ल र कन्स्टिट्युसनल ल, ह्युमन राइट, यसबाट पनि तपाईँले एउटा रोज्नुपर्छ यदि तपाईँ ल पढ्न चाहनु भइरहेछ भने। यदि ल पढ्नुभयो भने तपाईँ कानुनी व्यवसायको रूपमा काम गर्न सक्नुहुन्छ वा भनौँ न पछि गएर एलएलबी पनि गर्न सक्नुहुन्छ। त्यस्तै यदि ह्युमनिटिज फ्याकल्टी चुज गर्न चाहनुहुन्छ भने चाहिँ ह्युमनिटिज फ्याकल्टीमा पनि 3वटा कम्पलसरी र 3वटा अप्सनल गरेर जम्मा 6वटा सब्जेक्ट रहेको छ। चाहिँ कम्पलसरी सब्जेक्टहरूमा नेपाली, इङ्ग्लिस र सोसल स्टडिज रहेको छ भने त्यस्तै चाहिँ अप्सनल सब्जेक्टको कुरा गर्दा rural development, psychology, sociology, economics, mass communication, Nepali, English, mathematics, hotel management पनि रहेको छ। अहिले त हामीहरू कुरा गरिहाले कि चाहिँ प्लस टूमा 5वटा चाहिँ फ्याकल्टीहरू हुन्छन् र उनीहरूको विस्तृत कुन कुन सब्जेक्ट हुन्छ भनेर हामी विस्तृत चाहिँ कुरा गरिहाले। अब चाहिँ यस्तै चाहिँ यदि मैले डिप्लोमाको पनि पुरै फ्याकल्टीहरूको यदि यो भिडियोमा म चाहिँ डिस्क्राइब गर्छु भने यो भिडियो धेरै ठुलो भइहाल्छ। त्यसैले गर्दा म चाहिँ डिप्लोमाको लागि एउटा भनौँ न सबै फुल्ली डिस्क्राइब गरेको चाहिँ भिडियो लिएर उपस्थित यसको पार्ट 2 ल्याउने नै छु। र चाहिँ मेडिकल फ्याकल्टी चाहिँ डिप्लोमामा चाहिँ दुईवटा हुन्छ के, मतलब भनौँ न एउटा मेडिकल फ्याकल्टी भइहाल्छ र एउटा चाहिँ तपाईँको इन्जिनियरिङ फ्याकल्टी भइहाल्छ। अब मेडिकल फ्याकल्टीको कुरा गर्नुहुन्छ भने त्यसमा नर्सिङ भइहाल्छ, फार्मेसी भइहाल्छ, एनसे भइहाल्छ, रेडियोलोजी भइहाल्छ, ल्याब टेक्निसियन भइहाल्छ, अप्थाल्मिक साइन्स भइहाल्छ, डेन्टल साइन्स भइहाल्छ र भेटनरी अनि एग्रिकल्चरलाई पनि हामी यसैमा ल्याऊँ मेडिकल सेक्टरमै। अनि त्यस्तै चाहिँ तपाईँ इन्जिनियरिङ सेक्टरको कुरा गर्नुहुन्छ भने इन्जिनियरिङ सेक्टरमा पनि चाहिँ तपाईँको डिप्लोमा इन त्यो अटोमोबाइल इन्जिनियरिङ भइहाल्छ, बायोमेडिकल इन्जिनियरिङ भइहाल्छ, सिभिल इन्जिनियरिङ भइहाल्छ, कम्प्युटर इन्जिनियरिङ भइहाल्छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ भइहाल्छ। त्यस्तै diploma in electrical engineering, geomatics engineering, hydro power, information technology, mechanical, mechatronics गरेर भनौँ न चाहिँ इन्जिनियरिङमा पनि धेरै फ्याकल्टीहरू हुन्छन्। र यो चाहिँ यिनीहरूको पनि मतलब भनौँ न प्रत्येक चाहिँ फ्याकल्टीको जुन इन्जिनियरिङ सेक्टरहरूको तर्फ रहेको छ र मेडिकल सेक्टरहरूको यसको पनि फुल्ली डिस्क्राइब गरेको भिडियो लिएर उपस्थित हुन्छु। र अब चाहिँ हामीहरू यो डिप्लोमा लेभल चाहिँ 3 वर्षको कोर्स हो, तपाईँलाई थाहा नै छ। र अब हामी चाहिँ +2 र डिप्लोमा बिच केही डिफ्रेन्स बुझ्छौँ कि डिप्लोमा र प्लस टूको बिचमा के फरक रहेको छ भने हामी यसलाई विस्तृत रूपमा बुझ्न गइरहेका छौँ।
ल अब चाहिँ हामीहरू +2 र चाहिँ सिटिइभिटीमा केही फरक बुझ्छौँ। जस्तै यो +2 भइहाल्यो र प्लस टूको अब कुनै पनि फ्याकल्टी लिनुहोस्, मैले भनिदिएँ। त्यस्तै चाहिँ सिटिइभिटी भइहाल्यो। सिटिइभिटीमा चाहिँ के हुन्छ भने डिप्लोमा हुन्छ। अब डिप्लोमाको पनि जुन पनि चाहिँ तपाईँहरू फ्याकल्टी चुज गर्नुहोस्। अब यिनीहरूको हामी के बुझ्छौँ भने डिफ्रेन्स बुझ्छौँ कि प्लस टूमा र चाहिँ सिटिइभिटीमा के डिफ्रेन्स रहेको छ। यो के हो भने +2 चाहिँ तपाईँहरूको 2 इयर्सको कोर्स हो, 2 वर्षमा कम्प्लिट भइहाल्छ। त्यस्तै चाहिँ सिटिइभिटीको कुरा गर्नुहुन्छ भने सिटिइभिटी चाहिँ तपाईँहरूको 3 इयर्सको कम्प्लिट कोर्स हो।
यो 3 इयर्समा चाहिँ कम्प्लिट भइहाल्छ। धेरै जस्तो मिमहरू आउँछन् कि सिटिइभिटीले 5 वर्ष लगाइदिन्छ, तर अहिले चाहिँ सिटिइभिटीले सुधार पक्कै गरिहालेको छ। अहिले 3 वर्षको कोर्स हो भने तपाईँको एडमिसन भएको डेटदेखि एक्ज्याक्ट 3 वर्षमा तपाईँहरूको कोर्स कम्प्लिट भइहाल्छ। त्यसैले त्यसको टेन्सन नलिनु होला। र त्यस्तै अब कुरा गर्नुहुन्छ भने यसमा कति फी लाग्छ भने यसमा भनौँ न अब कलेजहरूमा डिपेन्ड पर्छ। यदि राम्ररी खालको जानुभयो भने कलेजमा तपाईँहरूको 50,000देखि 50K to तपाईँहरूको बुझ्नु न कि अहिले कुनै कुनै कलेजमा 1.5 लाख पनि लागिरहेछ। त्यस्तै चाहिँ तपाईँ डिप्लोमाको कुरा गर्नुहुन्छ भने डिप्लोमामा चाहिँ 3 लाखदेखि 5 लाखको अन्डरमा चाहिँ तपाईँको कुनै पनि फ्याकल्टी पढ्नुहुन्छ भने तपाईँको त्यति लागिहाल्छ। अनि त्यस्तै चाहिँ अब हामी कुरा गरौँ कि यो यदि +2 गरिलिनुभयो भने तपाईँको गभर्मेन्ट जबको कुरा गरौँ। गभर्मेन्ट जबको कुरा गर्दाखेरि चाहिँ यदि +2 तपाईँ क्लियर गरिलिनुभयो भने तपाईँलाई लेभल 5 भन्नुको अर्थ सुब्बास र तपाईँको अप्राविधिकतर्फ मात्र चाहिँ भर्न पाइन्छ र तपाईँ सुब्बाको लागि योग्य हुनुहुन्छ। त्यस्तै चाहिँ यसको कुरा गर्ने हो भने गभर्मेन्ट जबको यसमा चाहिँ पनि तपाईँ लेभल 5 को लागि एबल हुनुहुन्छ र यो चाहिँ तपाईँहरूको टेक्निकलतिर पनि भर्न पाइन्छ तपाईँलाई र नन टेक्निकलतिर पनि भर्न पाइन्छ। भनौँ न कि दुवैतिरको लागि के हुन्छ भने अब यो पढ्नुहुन्छ, +2 पढ्नुहुन्छ भने के हुन्छ भने मात्र तपाईँहरूसँग थ्योरिटिकल नलेज हुन्छ। तर यदि सिटिइभिटी गर्नुभयो भने केही कुरा तपाईँ सिक्नुहुन्छ, तपाईँसँग प्र्याक्टिकल नलेज हुन्छ। यदि कहीँ जब लागेन भने पनि केही सिप तपाईँहरूसँग छ भने तपाईँ कहीँ कुनै कम्पनीमा काम गरेर पनि राम्ररी पैसा कमाउन सक्नुहुन्छ। त्यसैले यसो आफ्नो हेर्नु होला। तर एबल हुनु सोध्नुभयो भने कि यो मैले कम्प्लिट गरिहालेँ अनि यो कम्प्लिट गरिहालेँ भने मैले के को लागि एबल भयो भने यो गभर्मेन्ट जबको लागि त एबल हुनु नै भयो। साथमा यदि +2 क्लियर गर्नुभयो भने पनि ब्याचलरको लागि चाहिँ तपाईँ एबल हुनुभयो। त्यस्तै चाहिँ सिटिइभिटी कम्प्लिट गर्नुभयो भने तब पनि तपाईँ चाहिँ ब्याचलरको लागि नै एबल हुनुभयो। एउटा यसमा मात्र भनौँ न कि सिटिइभिटीमा के फाइदा छ भने तपाईँ लेभल 5को चाहिँ टेक्निकलतर्फ चाहिँ एबल हुनुभयो र साथमै तपाईँको चाहिँ केही प्र्याक्टिकल नलेज हुन्छ थ्योरिटिकलको साथसाथै।